Hello everybody, welcome back my YouTube channel है त साथीहरू। म चाहिँ आज फेरि यहीँ नजिकैको हाम्रो ज्याम्रे माई मन्दिरको दर्शन गर्न गइरहेको छु है त। ल टक्क लाएर दर्शन गर्न हिँडेको, बिहानै उठेर नुहाएर अब यस्तै हो साथीहरू। सर टक्क लाएर हामी म र भाइ चाहिँ जाँदैछु है त। ल यस्तो कुहिरो लगाइरहेको छ कि बिहानै, त्यही भएर हेर्दै जाउँ के हुन्छ। घाम लागिसक्यो, सनलाइट आइरहेको छ। Thank you so much सबैको म दर्शन गर्नेछु आज टक्क लाएर। जुन के घाम लाग्यो रे, कता अड्काउनु पऱ्यो, यहीँ होला साइड। यही हो साथीहरू, अब टक्क मजाले चाहिँ दर्शन गर्न हिँडेको त्यो घरै हो। झेब्रे माईको दर्शन गरेर आउनुपर्ने अवस्था हो। सन्तोष भन्छ, के छ भन्छ, टक्क लाएर सोह्र लड्को होइन, बाइकमा जाने हो। डङ्गुस अब हिँड्न लागेको साथीहरू, टक्क लाएर भोद्रुस भोद्रुस गरेर जानुपर्ने हुन्छ घरबाट। धारा यहीँ छ, धुप मस्त लगाइरहेको छ है। ल पानी परेको माया लाउन बेसी झरेको, कता जाने हो सोरेना? यो हो सोरेना, आयो आयो सोरेना, कता भागेको है। झेब्रे माई दर्शन गर्नको लागि हामी मन्दिरतर्फ लाग्दैछु। तपाईँहरूलाई अहिलेको बिहानको सनलाइटको बिहानी, शुभ बिहानीमा हामीले यसरी चाहिँ ट्राभल हान्दैछु है त। ल टक्क लाएर आउँदैछु है सनलाइटमा बिहानको चिसो चिसो हावामा बाघ जस्तै छ है, कुहिरो लगाइरहेछ पछाडि भनेपछि यस्तै छ साथीहरू। मान्छेहरू चाहिँ जाँदै गरेको अवस्था छ। टक्क पाएर दर्शन चाहिँ गर्नुपर्ने सबजना कुकुरहरू त मस्त डगेहरू चाहिँ आउँदैछ है। ल यसबारे हामी दर्शन गरेर आउनेछु। मन्दिर पुग्नलाई लागेको छ है हामी। सनलाइटमा हावा त आइरहेछ है साथीहरू। ल यस्तो घाममा पनि हावा लगाइरहेको छ। अब यसरी घुम्न गइरहेको छ भने सनलाइट चाहिँ अब अहिले डाँडाले छेके हो कि माथि के हो है, टक्क लाएर यस्तो अफरोड छ बाटो चाहिँ। यहाँ मन्दिर यो माथि डाँडामा हो, टक्क लाएर यो डाँडामा छ हाम्रो झेब्रे माई मन्दिर। अफरोडमा चाहिँ हामी हिँडिरहेको छ है त। ल मस्तले अफरोडमा यस्तो तरिकाले कुदिरहेको छ। आएर हामी मन्दिर जाँदै गरेको अवस्था यस्तो छ है। अफरोड छ तर राम्रै छ बाटो चाहिँ यस्तो छ कि अप्ठ्यारो न अप्ठ्यारो छ। यही माथि डाँडामा है त, यो माथि डाँडामा पुग्ने हो हामी। हाइवे यस्तै छ, रोड हो, अफरोड गाउँबाट धेरै छैन तर अफरोड छ यो साइडको। अफरोडको बाटो यस्तै छ है भाइ। यहाँबाट चाहिँ एङ्गल चाहिँ यता जाने बस्ने अफरोड खन्न त खने रहेछ, टक्क लगाएर अफरोडको बाटो छ। सकेसम्म म यहाँ के भन्न चाहन्छु भने यो मन्दिर आउने बाटो चाहिँ सकेसम्म पिच गर्दै हुन्थ्यो, धेरै टाढा छैन। सबैलाई यो सल्लाह सुझाव दिन चाहन्छु हाम्रो यहाँको मेयरहरू अथवा अध्यक्षहरू होइन, यस्तो यस्तो ठाउँमा बस्ने मान्छेहरूलाई पनि यो बाटो चाहिँ पिच गरिदिनु होला भन्न चाहन्छु म। किनकि यस्तो तरिकाले त अब मान्छेहरूको भिडभाड हुन्छ। माथि आउनको लागि चाहिँ यहाँ बाटोहरू राम्रो बनाइदियो हुन्थ्यो। किनकि यस्तो अपलोड भएर आउनुपर्छ। ल हेर्नु त, हामी चाहिँ यहाँ माथि दर्शन गर्न लागेको, यहाँ माथिसम्म चाहिँ पिच गर्दै हुन्थ्यो भन्ने मेरो पनि एउटा रिक्वेस्ट छ है हाम्रो नेताजीहरूलाई। के गर्नु, यहाँ माथि पुरा यस्तो हुन्छ, हाम्रो यहाँ हिमाल देखिन्छ मजाले, हिमालको पाखा। अनि यहाँ फेरि कताबाट फेरि कहाँबाट बाटो रहेछ त, मस्तले यसरी हिमाल देखिन्छ। त्यो भनेको हाम्रो अहिले माथिबाट चाहिँ मन्दिरबाट राम्रो देखिन्छ, बाटो यस्तो छ। ल सबैजनाले चाहिँ पहल गर्नु पर्यो है, यो बाटो अलिक पिच गरेर मन्दिरसम्म चाहिँ सबैजनाको लागि दर्शन गर्नलाई इजी होस् भनेर है। यस्तो तरिकाको अपरोड छ यहाँ। त्यही भएर सकेसम्म हाम्रो नेताजीहरू पनि दर्शन गर्न आउनु होला, बाटोको अवलोकन गर्नु होला। टक्क लाएर हामी यस्तो हिमालबाट हिमालको भ्यू देख्ने ठाउँ हो यो। यस्तो सनलाइट छ यहाँ, सनलाइट भनेको यस्तो हो कि दामी भएर टक्क लाएर सनलाइटमा सनलाइट यस्तो छ है। ल पछाडि देखेको चाहिँ यो हिमाल हो है साथीहरू, टक्कै पुरा हिमाल हो, हिमाल। यो पछाडिको पुरै हिमाल देखिन्छ है, पछाडिको पुरा हिमाल हो। साफ त साफ गरेको रहेछ, तर पिच चाहिँ गरिदिएको भए राम्रो हुन्थ्यो है। ल साथीहरू, तरिकाले यसरी हिमाल देखाउँछ। यताबाट सनलाइट आएको छ पछाडिबाट, भएर बाटो त बनाउन त बनाएर रहेछ कि टक्क लाएर अफरोडको बाटो हिँड्दैछ है हामी। टक्क मन्दिरसम्म नै पुग्छ, त्यही भएर यहाँ पिच गरिदिएको भए धेरै राम्रो हुनेछ होइन। अफरोड त भयो भयो, अब पिच पनि हान्दै हुन्छ भन्ने हामी सबै यहाँ बासिन्दाहरूको रिक्वेस्ट छ। किनकि सबैजना दर्शन गर्न आउन सक्नुहुन्छ, आउनुहुन्छ र बाटो राम्रो बनाइदिनुहोस् भन्नलाई। त्यही भएर है त। ल यस्तो तरिकाको छ, ल यहीँ राखेर जानु पर्ला। ल टक्क लाएर ल हामी यहाँ आइपुग्यौँ। ल साथीहरू यहाँ हो है ज्याब्रेमाई दर्शन, यहाँ राइटिङ गर्न चाहिँ भ्याएन क्या हो। ल यहाँ होटलहरू चाहिँ टक्क यहाँ गाउँहरू यस्तै छ। ज्याब्रेमाई दर्शन। ल है बाटो चाहिँ यहाँले बनाउनु पर्ने रहेछ होइन, तलसम्म रोड आएको छ भने यो गेट हो, यहाँ राइटिङ गरेको छैन। ज्याब्रेमाई दर्शन। ल छिर्दाखेरि घन्टी बजाएर ल ज्याब्रेमाईको दर्शन गऱ्यो है साथीहरू। ल दर्शन गऱ्यो। ल ल है साथीहरू, यही हो हाम्रो गाउँबाट भेटिने एउटा ज्याब्रेमाईको दर्शनलाई गर्नलाई हामी यहाँ आएको। ल सबजना आउन सक्नुहुन्छ। वाल यस्तै छ होइन, यहाँ रागोको हुन्छ भने त्यहाँ कुखुराको, यता कता भैरवको होइन, यस्तै हो। ल यहाँ पेटीको दान पनि रहेछ, मसँग नि होला हौ 5 रुपियाँ जति त हानिदिउँ त, दान पानी हानिदिनु पर्ने हुन्छ। ल धान पेटीको रहेछ ज्याम्ब्रे माईको दर्शन है साथीहरू। यहाँनिर यस्तो राख्नुपर्छ, धान पेटीको रहेछ है त साथीहरू। ल आएर सहयोग गरिदिनु होला। यस्तै हो, यहाँबाट यस्तो हिमाल देखिन्छ मिठो। केटाहरूलाई धार दिन त भ्याएको छैन क्या हो। हाम्रो गाउँमा तलतिर छ।
सबै गर्दैछ क्या।
ल सुरु गर्दै होला। हाम्रो यहाँ राखिदिउँ, हामी दर्शन गर्नलाई आएको हो। टक्क लाएर शान्त छ त आज त है, आउँदैछ मान्छेहरू। हामी बिहानै आएको। ओ बाबु धारे आउनु हाले दर्शन जाके कसलाई हाले कान। यस्तो तरिकाले भ्यू हेर्न पाइन्छ है। यो चाहिँ हाम्रो गाउँको ज्याम्ब्रेमाई दर्शन, ज्याम्ब्रेमाई मन्दिर। यहाँ बस्ने प्रतीक्षालय होइन, मजाले व्यवस्थित तरिकाले हेर्न सकिन्छ। हाम्रो सानो सानो भाइहरू अहिलेसम्म धुपधार गर्दैछन् भने अहिले यता ल तपाईँहरूलाई म मेरो गाउँबाट देखिने एउटा यता पनि रहेछ,
यो गर्छ पहिले।
यहाँ पनि रहेछ। यहाँ अब अदुवाको बारी रहेछ मस्त। ल तपाईँहरूले मेरो गाउँबाट देखिने हिमालको माउन्टेन भ्यू यसरी हेर्न सकिन्छ है साथीहरू। यो चाहिँ हो हाम्रो गाउँठाउँबाट देखिने एउटा माउन्टेन एभरेस्टको भ्यू है त। ल अहिले धेरै देखिन सकिन्थ्यो, तर यो बादलले गर्दाखेरि हामीले चाहिँ अझै तलसम्म देख्न नसक्नुको कारण यही हो। तर यहाँ हाम्रो त्यो चाहिँ हो, यो हुनुपर्छ यो माछा पुछ्रे है। अनि अलि यताको हुनुपर्छ यो धौलागिरी, अनि अलि यताको हुनुपर्छ यहाँ अन्नपूर्ण, अन्न जस्तो चुल्लो भएर बस्छ नि यो अन्नपूर्ण है। यसरी हेर्न सकिन्छ साथीहरू। ल हाम्रो गाउँबाट अझै क्लियर भएको भए धेरै राम्रो भ्यू देख्ने थियो। सो आज फेरि यस्तो भयो कि बिहानै कुहिरोले गर्दाखेरि यस्तो देखिरहेछ। ल हेर्नु त, टक्क लाएर, नत्र बबाल हिउँ देखिन्छ कि यहाँबाट हिमाल देखिन्छ। यता पनि पुरै थियो कि यो पुरै बादलले छेकेर यस्तो भएको। यहाँ हेर्नु त, यता धेरै लुकेको छ हिमालहरू। अहिले अब खुलेको छैन, अब एकछिनपछि हेरौँ कतिको छोड्दो रहेछ भन्ने। अब सनलाइट यहाँ माथि छ, सनलाइट अहिले कति बज्यो भन्दाखेरि 7 बजेर त्यस्तै 16 मिनट गएको छ नि त। बिहान त बिहानै हो। गुड मर्निङ टाइम हो सबैलाई, शुभ बिहानी सबैलाई। यहाँ दर्शन, सबैजनाको दर्शन गर्न आइरहेको छु म। सबैजनालाई दर्शन पाओस् यो हाम्रो गाउँठाउँको ज्याम्ब्रेमाई दर्शनबाट, यो हाम्रो गाउँघरबाट देखिने माउन्टेन भ्यूहरू है त साथीहरू। ल thank you so much. म यसलाई एकछिन रेस्ट गर्छु। ल दर्शन सबैजनालाई हाम्रो ज्याम्ब्रेमाई मन्दिरको तर्फबाट सबैजनालाई दर्शन है त। ल म पनि आज दर्शन गर्नको लागि ज्याम्ब्रेमाई मन्दिरमा आइपुगेको छु है त। ल हाम्रो फुच्चे भाइहरूले, सानो सानो भाइहरूले धुपधार गर्दै हुनुहुन्छ र अहिले हामी दर्शनको लागि तयारी अवस्थामा छ। तर आज भिडभाड छैन, दर्शनमा लास्टै भिड थियो, त्यतिखेर म आएन। सो अहिले मान्छेहरू आउँदैछ बाटोमा, हाम्रो सानो सानो भाइहरूले स्टार्ट गर्दैछ। ल ज्याम्ब्रेमाई मन्दिर संरक्षण विकास कोषको लागि यहाँ सबैले यसरी सहयोग गरेको हुनुहुन्छ होइन, त्यो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल टक्क लाएर है। ल साथीहरू अब दर्शन गर्न हिँडेको है, टक्क लाएर दर्शन गर्नुपर्छ। जुत्ता छालामा बाउरा खाले नि छालामा हाले कपडाहरूमा खाले जुत्ता डाकेको पर्छ नि त हो नि। यहाँको बक्स र मारा छ नि।
जुत्ता सुत्ता निकालेर हिँड्नु पर्यो दर्शन गर्नलाई। ल ल त बाबु ल, चप्पल आएर यसो दर्शन गर्नुपर्ने भयो कि। अब अलिक तल बिस्तारै बिस्तारै नरुवालाले बाबु पार्ने हो, कस्तो लागिरहेको छ। बेला देखाएको छु पोले पालाबाट त अब नेक्स्ट टाइम आएर है यसपालि दर्शन गर्छु है त है। स्कुल लेभल बाबु छु नि पुरै क्लास होइन लागा ताइ लाला नि त लागा। यसपालि चाहिँ यसो पोले पाला होइन नरुवाको दर्शन त है। अब धन्यवाद है। राम्रो हुन्थ्यो भन्नु दर्शन भ्याएँ घुम्ने स्याउ आउँदैन होइन, राउन्ड घुम्ने स्याउ पुला के लाग्यो घुम्ने इच्छा कि घुम्ने कि लागि राखन त मोबाइल है घुम्ने।
आइज।
दर्शन जागिरहेको छ ठिकठाक ल। ज्यारो आइठान कानु बाबु पुजारी बाबुहरू होइन, यस्तो छ है। ल सर हाम्रो पुजारी बाबुहरू एकचोटि जाने भन्दैछ होइन। ल म चाहिँ यस्तो दर्शन गरेर घुम्यो है त। ल यस्तो छ यहाँ, 3 राउन्ड त घुम्नै पर्छ होला। ल यस्तो हो मेरो गाउँ चाहिँ यहाँ तल छ होइन। भ्यूहरू यहाँबाट हिमाल मस्त देखिन्छ, तपाईँहरूलाई म देखाउन सक्छु। ल हेर्न सक्नुहुन्छ, यो हाम्रो गाउँबाट देखिने ज्याब्रे माई मन्दिरबाट आउने भ्यू है त। ल अब तपाईँलाई म घन्टी पनि बजाएर देखाइदिन्छु। ल घन्टीहरू टन्नै छ। ल यस्तो तरिकाको है, ल मस्तले घुमाइदिन्छु म। यो हाम्रो पञ्चबुली गर्दाखेरि आउँछन् पुरै यस्तो तरिका। ल दर्शन गर्न आएको।
त्यता होइन, उता। त्यता पनि
कुला लुङ्गा गेल बाबु से कुला लुङ्गा गेले यसपालि छिनीमाले पञ्चबोली माले होइन। ल पञ्चबोली छ भने चाहिँ यस्तो हुन्छ है साथीहरू। हाम्रो गाउँ चाहिँ यहाँ तल छ, कुहिरोले छेकिरहेको छ क्या साथीहरू। अनि अहिले कुहिरोले गर्दाखेरि देख्न सकिएन, हिमाल माथि चाहिँ देखिरहेको छ होइन। ल म दर्शन गरेर दुई राउन्ड चाहिँ हानिदिइसक्यो। ल thank you so much, happy birthday. आउनुहोस् दर्शन गर्नलाई रिसिङ तनहुँ रिसिङ गाउँपालिका वार्ड नम्बर 7 ज्याम्ब्रे माईको दर्शन गर्न लाउनु है त। ल सब यस्तो सबै व्यवस्थित पुरानो संस्कृतिहरूको, त्यही भएर यस्तो तरिकाले गर्दैछ है। ल सबजना आउन सक्नुहुन्छ है, यसरी गर्न सकिन्छ। ल ल हाम्रो सक्यो, हाम्रो जुत्ता लाएर हिँड्ने नि हो। टक्क लाएर अब फर्किनु पर्यो दर्शन गरेर। अब होइन राइटिङ चाहिँ मारिले फेरि
राइटिङ मारी नि के
रिकमा हाल्दिला मापट्टि
खै यारे यारे खै के र कुरो जातिया जात के छ
हिँड्यौँ त नि।
खै यारे यारे खै असी माकु माकी मुकु मिजा खै आइज चल्के इसी
ए गेट अफ माले
माले आछि ढेनम प्लास्टर जान्छ र घन्टा हालेको इसी च आछि खा।
ए यिनीहरूसँग घन्टेन्छ रिम्सा ज्याम्ब्रे माई। यो मोबाइल पसल प्रोपाइटर जीवन मगर ज्ञान मगर। घन्टी चाहिँ रिम्सा है। ल दर्शन गर्नु फर्किनु पऱ्यो है साथीहरू, टक्क लाएर है। यस्तो छ है। ल दर्शन गरेर पनि फर्क्यो हामी त टक्क लाएर। यही माथि हो, नाम लेखेको छैन रहेछ केटाहरूले, लेखिन्छ पर्सि। Thank you. डोजर छ कालेछ। फर्किँदै गरेको अवस्थै हामी दर्शन गरेर नै फर्कियो।
ओ बडै मन्दिर न ताले।
केटाको मन्दिर लाले ल काली काली भेट्न ल। फर्केको अवस्था, हामी फर्किँदै गरेको अवस्था। अब हिमालको भ्यू भनेको यस्तै हो, माउन्टेन भ्यूको मजाले हेर्न सकिन्छ है साथीहरूलाई। हेर्नु मजाले हामी दर्शन गरेर नै फर्कियो। बादल पारीको देश भने जस्तै बादल पारीको ठाउँमा हिमाल देखिरहेको छ मजाले, हेर्न सकिन्छ है। ल हामी चाहिँ फर्केको अवस्था। सब बाइक लिएर आएको छ क्या, दर्शन गर्न मान्छेको भिड हुन्छ, बाटो यस्तो छ है। हाम्रो नेताजीहरू सुनिदिनु होला, बाटो बनाइदिनु प्लिज, दर्शन गर्न आउनुहोस्, अतिथिहरूको लागि सहज बनाइदिनु है बाटो। यो पिच गर्न पर्यो, पिच अपलोड त छँदैछ, अब पिच पनि हानिदिउँ है। ल यस्तो छ बाटो है, अपलोड छ यस्तो अपलोड यस्तो डाँडा छ कि गाउँ त पुरै कुहिरोले छ। मेरो घर चाहिँ यहाँ बादल मुनि छ क्या, तल छ हाम्रो चाहिँ डाँडोमा हो, अपलोडको बाटो छ क्या। पहिला गोरेटी थियो भने अहिले अफरोडसम्म बनाएको छ, अब पिच बनाएर सहज गरिदिनु पऱ्यो क्या। यहाँ गोरेटोलाई अफरोड बनाएको त्यो पनि ठिकै छ, डेभलपको वेमा छ, त्यही भएर सकेसम्म छिटो गरिदिनु होला। ए यहाँ त मान्छेहरूको भिड आउँदैछ, हामी फर्किसक्यो कतिजना भिड आउँदैछ। गार्डन लिएर आएर रहेछ नि त नि, पञ्चबोली रहेछ त नि।
लिएर आएको रहेछ। पञ्चबलीको टिम आउँदैछ है साथीहरू। हामी फर्किसक्नु भयो, गाडी लिएर आएको रहेछ। अनि
हेले।
ल ल नुन नुन खाली खाली नि ले पञ्चबली हाले। ल ल ल ल दहीहरू लागिरहेको छ होला गाडी लाउँ भने।
हजुर।
ल त ल ल ल त्यहाँ जान्दा ल सबजना अब पञ्चबलीको लागि आएको। सब यस्तो भिडभाड हुन्छ क्या, दर्शन यस्तो छ है। मस्तले माइक्रै लिएर आएको छ क्या साथीहरू। त्यही भएर बाटो पिच गर्नु क्या गाडी माथि जान्छ। यहाँ झोरले लाफा माइक्रो लिएर आएको छ हाम्रो साथीहरू। अब पञ्चबली गर्नको लागि आएको छ भने हामी दर्शन गरेर फर्किसक्यो बिस्तारै। रिजर्भ गरेको रहेछ पोखरा दमौलीदेखिलाई पुरै माइक्रो लिएर आउँदैछ है त। ल ल साथीहरू हामी फर्केकै त्यस्तो चिसो न चिसो हावामा फर्किने। हामी दुई भाइ दर्शन गरेर नै फर्कियो। ल झन् हामी पञ्चबलीभन्दा अगाडि आइपुग्यौँ। आमामा कति बजी आयो होला त धैँरीदेखि यतिखेर आइपुग्नु भनेको त बिहानै हिँडेको हुनुपर्छ यिनीहरू त। मलाई लाग्छ बिहानै हिँडेको हुनुपर्छ है, बिहानै हिँडेको हुनुपर्छ। यस्तो बिहानै हामी 7 बजे आएको मान्छे, यिनीहरू त बिहान 3 बजे 4 बजी आएको होला साइड, पछाडि साइडबाट आएको हो। हामी त्यहीँ नजिकै तर सर आइसक्यो। ल माथि बाबुहरूलाई सोधेको त पञ्चबली छैन भन्दैछ त, यहाँ त पुरो सिधै पञ्चबलीको गाडी नै रिजर्भ गरेर आएको रहेछ। ल thank you so much. यस्तो छ है, सर हिँड्नुपर्छ यसरी। हामी 220मा दुई भाइ रफ्तार 220मा अफरोडमा। कुहिरोले गर्दाखेरि यस्तो हो क्या, आमा कुहिरो पनि कस्तो कुहिरो लाग्छ कि माथिबाट पुरै देख्नुपर्ने घाम, अहिले गाउँ पनि देखेन, यस्तो कुहिरो लागिरहेको छ। सनलाइट पनि यस्तो छ साथीहरू, कुहिरो कुहिरो घरको अवस्था। साथी अब हामी गाउँ आइपुग्यो। यस्तै हो गाउँ, यस्तो छ बाटो त नि, कुहिरो न कुहिरो ल होइन त यही हो। ल यहाँ गाउँ आइपुग्यो है। ल गाउँ घर पनि आइपुग्यो। हिसाब न यार, राम्रो छ क्या मन्दिर, ज्याब्रे मन्दिर नम्र चाहिँ उसुस त कुहिरो नि ल्यायो नि यस्तो तरिकाले। त्यही हो हाम्रो दर्शनको। ल घर एक आइपुग्यो साथीहरू हामीले। केटाहरूको भाइहरूको फेरि यहाँ कार छ अनि सब केटाहरूको कार क्रप फायर सब छ नि यहाँ। ल यही हो साथीहरू, मेरो घर चाहिँ यहाँ हो। यहाँ हाम्रोतिरसम्म पिच छ, त्यहाँ माथि जानलाई पिच छैन क्या बाटो, त्यही भएर बाटो यत्तिको चाहिँ बनाइदिएको भए हुन्थ्यो। त्यहाँ पनि यो हाम्रो गाउँको एरियामा होइन, हाम्रोमा चाहिँ अब पिच छ मजाले सरर, त्यही भएर अब घर पनि आइपुग्यो। ल अब बाइक पनि यस्तै हो, हाम्रो 220 हो, चलिरहेछ। वर्षा धेरै नै भइसक्यो, सो जस अहिलेसम्म राम्रै कन्डिसनमा चलिरहेछ। ल thank you so much है त। ल यस्तो छ साथीहरू, ए घाम नलाएर नि यस्तो, अघि बिहान घाम लगाइरहेको थियो, अहिले फेरि घाम छैन। टक्कै घर आइपुग्यो टक्क लगाएर। ल अब ब्रेकफास्टतिर जानु पर्ला है त। ल चाहिँ ल bye, thank you so much, see you next vlog, bye.